ल हाम्रो बहिनीहरूले यहाँ चर्च सजाउनको लागि यसरी गर्दै हुनुहुन्छ। ल यसपालि क्रिसमस ट्री चाहिँ अलिक सानो भएको छ। यो चाहिँ अब हामी खाना खाँदैछौँ। यसरी क्रिसमस साँझ तपाईँ ए हाम्रो बन्दना बहिनी बिहानदेखि के भन्छन् रोटीको लागि एकदम मिहिनेत गर्नुपर्छ। क्रिसमसको लागि रमाइलोको लागि उहाँले चाहिँ एकदम योगदान दिनुभएछ रोटी बनाउनको लागि। र अन्तिममा आउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। यी हेर्नुहोस् त, ल बिच बिच होइन नि कविता कोइराला हुनुहुन्छ सुरु र अन्त। मैले चाहिँ लास्टमा भन्दै थिएँ, अब त्यसलाई चाहिँ काटेर फ्याँक्छु।
गुरुआमाको राम्रोसँग खिच्नु नि त्यहाँ।
राम्रो राम्रो आउँछ त्यतिकै। ल हाम्रो भाइ कोपिल चाहिँ मासु काट्नको लागि बिहानदेखि नै खटिरहनु भएको छ र सामान ल्याउनको लागि एकदमै सहायता गर्नुभएको छ। ल ल नानी खाना खाऊ खाना। ल क्रिसमस साँझ हाम्रो एल्डर बुवाले यहाँ यसो झिलिमिली गर्दै हुनुहुन्छ। हाम्रो भाइ सिमरनले चाहिँ यहाँ झिलमिली गर्दै यो नानीहरू चाहिँ खेल्नलाई। ल हाम्रो जवानहरू यहाँ मिजाल गुरुङ एकदमै काम गर्न व्यस्त हुनुहुन्छ यहाँ सजाउनको लागि। ए झिलिमिली झिलिमिली सहर भने चाहिँ आउने भोलिको लागि भाँडाहरू सामानहरू नै आइसकेको छ। धेरै भाँडाहरू आइसकेको छ। ल भाइ चाहिँ भात चाहिँ सिद्धिसकेको छ, 20 लिटरको कुकरको भात थप्नु पर्ने रहेछ।
यसको लागि हामी यसो रमाइलो गर्दैछौँ। परमेश्वरको छोराछोरी कहिले कहिले रमाइलो गर्नुपर्छ भन्दै हामी यसरी गरिरहेको छौँ।
ए सतरङ्गेको काठ भनेर फेरि नदिएको भने के त्यस्तो कुनै जनावरले गर्छ यार?
यस्तो
पाडा भन्ने जनावरले गर्छ।
केटाहरू काट्दैछ।
Merry Christmas! Happy Christmas!
गाउँदै जाऊ प्रभुको महिमा उनैको जन्मदिनैमा हाँस्दै गर्दै सेवामा जगाउँदै लौ
ल अब तपाईँहरू जाँदै गर्नु।
उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा गाउँदै जाऊ प्रभुको महिमा, हाँस्दै बढौ उनकै सेवामा।
लास्ट दिन जाउँ क्या हो?
खुसीको यो सुसमाचार फैलाऊ है विश्वैसार।
खै गीत गाएको यता, खै खै टोलीहरू खै।
यो सुसमाचार फैलाऊ है विश्वैसार।
दौड दौड।
आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा।
माइकल निदायो क्या हो?
जन्म दिवसमा, उनैको जन्म दिवसमा जाऊ प्रभुको महिमा।
केटाकेटीहरू त निदाख त झन् हाँस्नुपर्ने, गीत गाउनु पर्ने।
ताली बजाउनु, ताली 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 बजाउनु, ताली ताली ताली।
जाडोमा तातो पारेर ओढ्नुहोस् दिदी।
हुन्छ, प्रभुलाई धन्यवाद होस्। त्यसैले तपाईँहरूले
ल ल ल ल ल,
यहीँ धन्न भेट्टाएको के को घाम खोज्ने अब झन् ठाउँै छैन।
Sorry father, sorry sorry sorry.
अनि निशान मनिष गएन निशानबाट।
उठाइदियो त बाबु त्यो। ल ल।
बहिनीहरू कति मिठो गाउँछन्, यसलाई जीवन दिने विश्वासी भन्छन्। क्रुसको बोझ हल्का छ लौ सुन।
हजुर हजुर। हो।
हुटिङ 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 मेरो बहिनी हुटिङ दिँदा ए हुटिङ हुटिङ।
बहिनीलाई परेको छ।
ह्याप्पी क्रिसमस भन्न।
रश्मिता बढी भयो। अब
आज अलि पछाडि गइदिनुहोस् त, यहाँ देखेन क्या।
अब तिम्रो आफ्नो गिफ्ट अब दिनु पर्यो नि त अर्कोलाई। रेभरेन्ड फादर दिपक गुरुङ।
ओहो के आयो?
भाउजू, उर्मिला भाउजू,
उर्मिला
हजुरको गिफ्ट अब दिनु पर्यो। कमला दिदी कता हुनुहुन्छ?
कमला
कमला दिदी
अलि उता तपाईँ उता गरिदिनु।
ल भाउजू तपाईँ गिफ्ट। कमला दिदी अगाडि आइदिनु न गिफ्ट लिने बेलामा। अघि नै पनि गिफ्ट लिने बेलामा हराउनु भयो।
फादरलाई दिदियो गिफ्ट,
कति भयो
फादरलाई दिनु पर्ने भएको नि हो।
कमला दिदी? ल तपाईँलाई उहाँको गिफ्ट परेको अघि।
ल अलि उता जानु क्या तपाईँ, यता उता जानु क्या, हो भिडियो छिटो गर्नु पऱ्यो नि त।
कविता बहिनी, कविता कोइराला।
ल दुईजना सल्लाह गरे क्या, पोहोर पनि हो।
बहिनी राधा राणा,
राजा राणा जानु, दुईटा होइन एउटा मात्रै हो।
राधा बहिनी गौरी।
ओहो
ओ गङ्गा परियार, गङ्गा भाउजू,
उतै बस्नु, उतै बहिनी, उतै
उतै बस्ने हो। तपाईँको आफ्नै नाम पऱ्यो भने दिएर उर्मिला सिरमल। ल
उता जानु, उतै जानु, उतै जानु, उता यसरी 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 ए
मेरी क्रिसमस। बहिनी गौरी पिका,
अलि उता बस्नु के तपाईँहरू, उतै बस्नु।
गौरी बहिनी।
रश्मि दवाडी।
रश्मि,
ह्याप्पी क्रिसमस बहिनी, ह्याप्पी क्रिसमस।
कमला दिदी, कमला दिदी अगाडि आइदिनु होला। तपाईँको गिफ्ट अब अर्को व्यक्तिलाई दिन पर्यो। राधा राणा,
ल ठुलै आयो क्या हो तपाईँ,
रेभरेन्ड फादर दिपक गुरुङ।
मेरो नि भिडियो गर्नु।
फादरलाई
ल हाम्रो फादरको गिफ्ट कसलाई पर्छ?
ल एउटा अब एउटा थुन्नु,
पाउँछ कि भनेर हाल्यो भनेर
अघि नै भेटिसक्नु
दुईटा लानु खोज्यो त। भनौँ कि नभनौँ?
नभनी जाने त कता हुन्छ त।
कुमारी दिदी सानो पो रहेछ त, यत्रो सानो रहेछ।
ल
ल happy Christmas प्रभुले धेरै आशिष दिनु, गड ब्लेस you.
happy क्रिसमस। अब गुरुआमा तपाईँलाई बोलाएन मैले थुत्तालाई। दिपा गुरुआमा।
कसको नाम पर्छ है? गङ्गा परियार।
ए दुईजना के हो?
बुढा गिफ्ट त ठुलो दिनु पर्यो। अब पर्छ लक्ष्मी।
ए सात यो चाहिँ लक्की टोली हो।
कुमारी अब
दुईजना साटा साटै भयो,
पहिलोचोटि जाँदा साटो
दुईजना मात्रै साट साटै, अरूको त परेछ।
मिरा राणा,
रुपेश मेरो मोबाइल
मिरा गिफ्ट लिनु।
दाजु तिमी यहाँ तल
अब गिफ्ट कहिले पाउनु भएन भन्नु त?
कविता बाँकी, कविता कविता हैन, कविता कविता के कविता यहाँ
कविताले पाउनु बाँकी छ। कविता र मेरो गिफ्ट साटा साटा।
मेरो मेरो कसलाई हो?
ठुलै छ त,
मिरा गुरुङ मेरो गिफ्ट कहाँ छ? सरी, मेरो त मेरै नाम आएछ।
हो त हेर्नु
भनेपछि एकजना कसको नाम छुट्यो?
त्यही दुईटा त हो नि। अब
कविता कोइराला। मेरो गिफ्ट खै?
गिफ्ट छैन।
यो हो।
म ठुलै छ कि भनेर मलाई पर्छ कि भनेर
सुशीलाको तपाईँलाई
ठुलै पो रहेछ। आमा लास्ट ठुलो ठुलो।
कति ठुलो गिफ्ट हो। मेरी क्रिसमस। ल, परमेश्वरलाई धेरै धन्यवाद। म त।
मैले अघि नै कुरा गरिसकेको छु हजुरहरूलाई, कुनै पनि ठाउँमा कुनै पनि कम्पनी अथवा स्कुल व्यवसाय कम्पनीहरू फस्टाउनु छ भने त्यहाँ त्यसभित्र रहेको कमिटी तपाईँहरू यो चाहिँ आगो ताप्ने यता आइदिनुहोस्, अलि हेर्नु मजा आएन, कोही देखेन, मलाई बोल्नै मन लाग्दैन थियो, फेरि यता आउनुहोस्। सबैजना जवानहरू पनि बाहिर निस्किदिनुहोस् त। त्यहाँ त्यो आजको जति पनि किचन टिममा रहनुभएको जतिजना हुनुहुन्न, तर परमेश्वर सुन्नुहुन्छ, उहाँहरूले नसुने पनि हामी परमेश्वरसँग उहाँहरूको निम्ति प्रार्थना गर्छौँ। उहाँहरूको निम्ति परमेश्वरले उहाँहरूको सुस्वास्थ्यको निम्ति परमेश्वरले आशिष दिनुभएको छ अन्तिममा हामी प्रार्थना गर्छौँ। र जतिजनाले सहायता गर्नुभयो म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिजना एकदमै चिसो पानीमा भाँडा माझ्नु बस्नुभयो, म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। म त धन्यवाद मात्रै दिन सक्छु, म केही पनि दिन सक्दिनँ, तर त्योभन्दा बढी परमेश्वरले तपाईँहरूलाई अवश्य आशिष दिनुहुन्छ, किनकि परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ। परमेश्वरले अवश्य पनि म लेखेर दिन्छु, जो जसले आफ्नो जिम्मेवारी असल प्रकारले विश्वासयोग्य तरिकाले जिम्मेवारी निभाउनु भएको छ त्यो परमेश्वरले अवश्य पनि आशिष दिनुहुन्छ। म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु र आजको सञ्चालन गर्ने बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु र क्वाइट टिममा उभिने बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज नाचेर हामीलाई रमाइलो गराउने बहिनीहरूलाई नि छोरीहरूलाई नि म धन्यवाद दिन चाहन्छु। र जति नै सहयोग गर्नुहुने सम्पूर्ण मेरा आमा दाजुभाइ दिदीबहिनी छोरीहरू आफन्तहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, जसले आजको यस क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा तपाईँहरूले सहायता गर्नुभएको छ। हिजोदेखि कतिजनालाई सहायता गर्नुभएको छ, कतिजनालाई एक हप्तादेखि 15 दिनदेखि एक महिनादेखि सहायता गर्नुभएको छ। हाम्रो आमोस गुरुङले, सरोज भाइले एक महिनादेखि नै हामी राँगो खोज्नको निम्ति बुङकोटदेखि कहाँ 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 धेरै ठाउँमा गयो। भाइ र सरोजले चाहिँ राँगोको निम्ति कति ड्रिल गर्नुभयो, जस राम्रै भयो, हामीलाई घाटा भएन, फाइदा भयो। ड्रिल गर्ने मान्छे एकदम राम्रो भयो। म भाइलाई नै धेरै धन्यवाद दिन्छु। हामी ताली बजाएर सबैलाई धन्यवाद दिन चाहन्छु।
ताली ताली।
परमेश्वरले भाइको जीवनमा उहाँको परिवारमा आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्छौँ। र खाना पकाउने टिमलाई नि एकचोटि ताली बजाएर धन्यवाद दिउँ, नाच्ने टिमलाई नि धन्यवाद दिउँ र सञ्चालन गर्ने टिमलाई नि धन्यवाद दिउँ। आजको सम्पूर्ण कार्यक्रम गर्ने सम्पूर्णलाई नि धन्यवाद दिउँ। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ गुरुआमालाई वर्षभरि तपाईँहरूले कति ठाउँमा चाहिँ डाँडाको प्रार्थना, साङ्ले प्रार्थना विभिन्न ठाउँमा सहायता गर्नुभयो। हाम्रो चर्चमा हामीसँग पैसा छैन, पैसा भए तपाईँहरूलाई सबैलाई, सबैजनालाई एक एकजनालाई नै उपहार दिने इच्छा मलाई छ, मसँग मेरो हृदयमा छ। हुन त अब त्यो हनुमानले जति चिरेर देखाउनु भयो चिरेर देखाउनुहुन्थ्यो, अब चिन्न सक्दैन, अनि त्यही कारणले तर परमेश्वर थाहा छ, दिने एकदम इच्छा छ, सबैलाई सानो सानो भए पनि उपहार दिने इच्छा छ। आउने दिनमा प्रार्थना गरौँ, परमेश्वरले त्यो अवस्था नै हामीलाई जुटाउनु होला। त्यस कारण हामीसँग चाहिँ सानो उपहार छ। यो चाहिँ यहाँ यस्तो दामी छ। अब यो को कोले पाउँछ मलाई थाहा छैन, हामी हेर्दै जान्छौँ। यो चाहिँ विशेष गरी तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, चिया पनि खानुहोस्, तर विशेष गरी यो चाहिँ सजावट कप हो, सब चिन्नुहुन्छ, तपाईँले देख्नुहुन्छ अहिले देख्नु। यसलाई चाहिँ विशेष गरी सजावट कप भन्छ। तपाईँले यसमा डटपिना राख्न सक्नुहुन्छ, तपाईँको अगाडि राख्न सक्नुहुन्छ।
एउटा त सरोज दाइले पाउनुहुन्छ थाहा छ मलाई।
यहाँ हाम्रो समितिभन्दा पनि हाम्रो सम्पूर्ण परिवार छ, जो जो यस ठाउँमा उपस्थित हुनुहुन्छ। केही समय केही हद चाहिँ निभाउनु भएको छ। त्यसको साथसाथ सेन्ट पिटर बिलिभर इस्टर्न चर्चको एउटा सक्रिय सदस्य पनि हुनुहुन्छ। त्यसकारण भाइ सरोजलाई नै सुरुवातमा हामी यो कप दिएर उपहारसहित यो कप दिन चाहन्छौँ।
खै फोटो खिचौँ भनेको खै त।
हाम्रो दिदीबहिनी सङ्गतिको कोष अध्यक्ष साथै हाम्रो सङ्गतिमा एकदमै अगाडि भूमिका निभाउनु हुने बहिनी मिरा गुरुङ र हाम्रो मम्मीको हाम्रो मिरा गुरुङलाई एकदमै सम्मानसहित यो उपहार दिन चाहन्छु। ह्याप्पी क्रिसमस। हाम्रो बिचमा एल्डरको ह्याप्पी क्रिसमस। हाम्रो बिचमा सचिव उपसचिवको काम पनि गर्नुहुन्छ र सूचनाको काम पनि गर्नुहुन्छ। सूचना विभागको अधिकृत पनि हुनुहुन्छ, अधिकृतै हो। सूचनाको जति पनि भूमिका चाहिँ उहाँले चाहिँ निभाउनु भएको छ। म उहाँलाई नि धन्यवाद दिन चाहन्छु। परमेश्वर उहाँको जीवन प्रशस्त आशिष दिनुभएको होस् र समितिको सदस्य पनि हुनुहुन्छ। उहाँलाई हामी यो सुन्दर सानो उपहार दिएर उहाँलाई सम्मान गर्दछौँ।
सबै समूह रहेछ नि
अब सचिव, तपाईँको जीवन कस्तो छ? आउनुहोस्, हाम्रो मिरा राणालाई यो सुन्दर उपहार दिन चाहन्छु। परमेश्वरले तपाईँको जीवन प्रशस्त आशिष दिनुभएको। अर्को छ, ठिक छ। हाम्रो बिचमा समितिको सदस्य हुनुहुन्छ, उहाँ सेवाको रूपमा चाहिँ हाम्रो बहिनी वन्दनाले चाहिँ सचिव र कोषाध्यक्षको रूपमा चाहिँ काम गर्नुभएको छ। उहाँले चाहिँ 90% होइन 100% काम गर्नुभएको छ। हामी एकचोटि ताली बजाउँ। काम गरेर काम गरेकै भन्छौँ हामी। परमेश्वर पनि देख्नुहुन्छ, त्यो चाहिँ फादरले मात्रै भन्ने होइन, परमेश्वर पनि देख्नुहुन्छ। उहाँले मैले देखेअनुसार, हुन त मेरो आफ्नो नजरमा 100% देखि परमेश्वरको नजरमा के छ त्यो थाहा छैन, तर उहाँले चाहिँ हरेक सङ्गतिमा हरेक ठाउँमा चाहिँ उहाँ उपस्थिति नभएको चाहिँ प्रायः जसो दिनै छैन। चाहे त्यो सङ्गति भयो, प्रार्थना सङ्गति भयो, साङ्ले प्रार्थनाको सङ्गति भयो, विभिन्न सङ्गतिमा चाहिँ उहाँ हरेक समयमा चाहिँ उपस्थित हुनुभएको छ।
र आफ्नो कमिटीको जति नै आय व्ययको राख्नुपर्ने कुराहरू उहाँले चाहिँ फुल जिम्मेवारी मैले हेर्दै हेरेको छैन। मैले आय व्यय त्यसको जिम्मेवारी सबै कुरा निभाउनु भएको छ। उहाँलाई नै अझै आउने दिनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र यो सुन्दर उपहार दिएर परमेश्वरले यो क्रिसमसमा परमेश्वर ती बच्चाहरूलाई धेरै ह्यान्डल गर्नुभएको छ कहिले ठाउँमा। अहिले चाहिँ केही दुई हप्ता केही समय चाहिँ भएको छ, अलिकति त्यो भएको छ, तर बहिनीले नि उत्साहसहित यो हामी यो सानो उपहार बहिनीलाई दिन्छौँ। हस्, त्यस कारण तपाईँहरू आइदिनुहोस् भन्दै आजको यस कार्यक्रमलाई यहीँ समाप्त गर्छौँ। हामी प्रार्थना गर्नेछौँ, प्रार्थना गर्दै छुट्टिनेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। आजको यस पुत्र पवित्र आत्मा तिरेक साँचो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
प्रभु धन्यवाद छ तपाईँलाई।
प्रभु, हामीले यो कार्यक्रम गर्दै गर्दा कति कमजोरीहरू, कतिचोटि हामीले चाहिँ हाम्रो जिम्मेवारी पुरा गर्न नसकेकोमा हामी क्षमा चाहन्छौँ।
साँच्ची नै प्रभु महान तपाईँ परमेश्वर र आज परमेश्वर शुभ जन्मदिनको अवसरमा प्रभु आज यो कार्यक्रम।
प्रभु, हामीले जुन तरिकाले कामहरू गर्नुपर्ने थियो, जुन तरिकाले प्रभु हामीले चाहिँ तपाईँको महिमा गर्नुपर्ने थियो, प्रभु धन्यवाद दिन चाहन्छौँ।
अघि सिकाइदियो पढाइदियो नि होला।
आज दिनभरिको कार्यक्रमको निम्ति त्यस्ता कुनै अप्रिय घटनाहरू, कुनै समस्याहरू भएन, त्यसको निम्ति धन्यवाद चढाउँदछौँ।
मैले त हर्काइदिएको थिएँ नि त, अनि त्यही भएर मसँग मन लागेको नत्र बिहानदेखि मागे मागे गरेको थिएँ।
आजको खाना पकाउने टोलीहरू पनि प्रभु तपाईँले आशिष दिनुहोस्। जति नै कामहरू गर्नुभएको व्यक्तिलाई धन्यवाद दिन चाहन्छौँ।
अनि यहाँ मलाई त उसकै आमाहरूले पड्काइदियो भने पड्काइदिनु झाँक्री पूजामा अँ कहिले त सरोदाई सरोदाई।
जति भाँडा मात्र सहायता गर्ने व्यक्तिलाई धन्यवाद दिन चाहन्छौँ। र जे जुन आउनुभएको छ ती व्यक्तिहरूले नि धन्यवाद दिँदा उनीहरूले नि जसले गर्दछौँ। धन्यवाद प्रभु। आजको यस कार्यक्रम, आजको यस सेवालाई अन्त गर्दछौँ येशू प्रभुको नाममा।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता जबसम्म दोस्रो आगमन हुन्न सेन्ट पिटर बिलिभिङ चर्चका प्रत्येक सदस्य परिवारसँग सदा सर्वदा रहिरहोस्।
माइकले भाइ सबैले खोज्दै आमै तिमीले चप्पल लगाऊ है, त्यहाँभित्रबाट गिटार लिएर आऊ है। ल।
आमेन। हुन्छ, सबैलाई जय मसीह, ह्याप्पी क्रिसमस।
Happy Christmas.
र प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। अब यस कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु।
बाबु।